हाई दर्शक नमस्ते, फेरि पनि welcome back to my YouTube channel guys है। आज भने एकदमै यहाँको वातावरण र आज फेरि यमेनीको राजा र यहाँको राजाको पनि भेटवार्ता, त्यसै गरी आज पानीले पनि फेरि राम्रो स्वागत गर्ला जस्तो छ है। एकदम हावाहुरीदेखि लिएर एकदमै धुलो उडेर धुम्म भएर चाहिँ पानी झर्नै आँटेको छ। अब लगभग पानी सिरसिर परिसक्यो। आज ठुलो पानी पर्नेछ र अबको 3 दिनसम्म चाहिँ पानी ठुलो पर्छ कि भन्ने उयो मौसम विभागबाट चाहिँ जानकारी चाहिँ पाएको छ। र त्यही भएर चाहिँ आज हजुरले झन्डा देख्नुभयो होला फरफराएको। सो आज यमेनको राजा र कुवेतको राजाको भेटवार्ता सायद आज छ। त्यो भएर गर्दाखेरि पनि एकदमै आज सो फाइनली अफिसियली कामहरू पनि बन्द भएको हो। अनि आज पानी ठुलो पर्दैछ है, पुरै धुमिसक्यो। अनि आज एकदमै ठुलो पानी पर्छ होला, त्यही भएर बाटो ब्लक होला हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले चाँडै म पनि यात्रा गर्दैछु, भागदौड गर्दैछु। लाग्छ पानी ठुलो नपरोस् भन्ने मलाई पनि होइन, स्ट्यान्ड पनि बिग्रिरहेछ। सो त्यो भएर अब टक्कसँगले जाँदैछौँ। एकदमै पानी ठुलो पर्ने रहेछ है, झन्डा फर्फराइरहेछ फरर। अनि हाम्रो साउदी दुबई कतार बस्ने साथीहरूको कस्तो के छ वातावरण, पानी परेको छै छैन? हाम्रो यहाँ चाहिँ पुरै बोला पानी पर्ला जस्तो छ होइन। ठिकै छ, परेकै राम्रो, पानी पनि, पानी त चाहिन्छ नै होइन, मौसम अनुसार। एकदमै अहिले चाहिँ भने एकदमै कुवेतको मौसम चाहिँ मलाई गुड लागिरहेछ। पानी पर्ने, गर्मी हुने, पानी पर्ने, शीतल हुने त्यो टाइपको छ अहिले, त्यो टाइपको भाइब्स आइरहेछ होइन। ठिकै छ, केही छैन। समय अनुसारको यो वातावरण हुनु पनि राम्रो कुरा हो होइन। मलाई चाहिँ, म चाहिँ त्यही भन्छु होइन। किनभने एकदमै गरम हुनु पनि राम्रो पनि होइन। बाहिर काम गर्ने साथीभाइहरूको लागि चाहिँ होइन एकदमै हर्ट, एकदमै प्रब्लम नै हुने हो होइन। कतिपय त ढल्छ पनि होइन। त्यो चिजहरू देख्दाखेरि त वातावरण यस्तै कोल्ड वातावरण, पानी परिरहोस्, सधैँभरि एकदमै मौसम शीतल होस् जस्तो लाग्छ। अनि पुलमाथि पनि पुरै सेक्युरिटीहरू बसिरहेछ आज है, पुलिसहरू आर्मी बसिरहेछ। अनि पुरै पुलिसको गाडी सेक्युरिटी देखिरहेछ एयरपोर्टदेखि। आज निकै नै ठुलो बहस हुने रहेछ भनौँ न। त्यही भएर सबै चिजहरूलाई थाती राख्दै आज फेरि भ्लग स्टार्ट गरेको छु। र यो भ्लग पनि हजुरमा म अलिक सन्चो नभएर पनि मैले 2 दिन 3 दिनको भ्लग हालेको थिइनँ। र अब चाहिँ म पुरै भ्लगहरू हाल्नेछु लगातार आजको भ्लग है। त्यही भएर चाहिँ मैले बनाएको, अब म जाँदैछु। र आज मेरो नेट सकेकोले गर्दाखेरि पनि मैले नेट लाउनुको लागि जानुपर्ने हुन्छ र म जाँदै पनि छु। आज म नेट लाउने छु अब गएर। सो त्यही भएर पनि यसरी म रफ्तारमा जाँदैछु, किनभने ड्युटी छ आज। नेट बिना मेरो ड्युटीमा त इम्पोसिबल हुन्छ होइन, किनभने नेटको एकदमै जरुरत पर्छ। वाट्सएपदेखि लिएर होइन, टेलिग्रामदेखि लिएर होइन, अनि सबै चिजहरू त्यो चाहिन्छ। किनभने भरे त्यहाँ कन्ट्याक्ट आएको हुन्छ, वर्किङ पेपर आएको हुन्छ, दुनियाँ आएको हुन्छ, सबै लिस्ट त्यहाँ हेर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ नेट चाहिँ अनिवार्य चाहिन्छ। कुनै बेला डकुमेन्टहरू आएको हुन्छ, कपी गर्नुपर्ने जानुपर्ने हुन्छ होइन, कतिपय कुराहरू बाहिर पनि गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले नेट चाहिँ जरुरत चाहिन्छ। सो त्यही भएर मैले अहिले जाँदैछौँ नेटको लागि। पानी पनि पऱ्यो है, परोस् परोस्, पानीको टुङ्गो परेकै राम्रो होइन, मजा लाग्छ नि त पानी परेको मलाई पनि। म पानीमा एकदमै रम्ने मान्छे पनि हो। सो यस्तै हो होइन, चाहिन्छ नेट चाहिँ, किनभने विभिन्न डाटाहरू आइरहेको हुन्छ कामको लागि होइन। विशेष नेट भएन भने कुनै बेला नयाँ ठाउँ जानुपर्ने हुन्छ, यात्रा गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ यो नेट भएन भने समस्या हुन्छ लोकेसनको लागि।
है। पानी निकै ठुलो पऱ्यो गाइस है, देखिरहनु तपाईँहरूले होइन। मैले फास्ट गरेर चलाएँ होइन। यता बारी फारवानिया हो, बुहारी हरिस हो। त्यो पनि पानी ठुलै पर्दैछ। गाडी पनि स्लो चलाउनु पर्ने हुन्छ, पानी परेर गाडी चिप्लिन्छ, गाडी चिप्ल्यो भने वारिपारी तान्छ। त्यो गर्दाखेरि सिधा गइ जाने हो। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। कसले सम्झ्यो फेरि यार गीत गाउने बेलामा। सो गाइस, म चाहिँ बिस्तारै जाँदैछु है। बिचमा कस्तो आछो आयो, एकदमै बोर भयो। सो के छैन, अघि मासतिर पानी परेको थिएन, अहिले चाहिँ पानी पऱ्यो होइन। अघि चाहिँ पानी परेको थिएन, किनभने मासतिर चाहिँ पुरै हावा चलिरहेको थियो, यता चाहिँ पानी परेछ है। अब लगभग आज 3-4 घन्टा चाहिँ पानी पर्ला जस्तो छ। धेरै पानी पऱ्यो भने डुबान पनि हुन्छ अन्डरवे ब्रिजहरूमा चाहिँ होइन। यता त हुँदैन, यो मेन हाइवे यो रिङ रोड त हुँदैन। यस सिटीभित्रको फारवानीभित्रको अन्डरवे ब्रिजकोतिर चाहिँ तपाईँको पानी जम्छ। सो ढलको पानी निक्लेर जम्छ, ढल भन्दा फोहोर ढल त होइन, त्यो पानीकै ढलबाट चाहिँ पानी फुल भएर निक्लेर चाहिँ जमिन्छ, त्यति मात्रै हो होइन। र पनि यता केही छैन, एकैछिनमा 3-4 घन्टामा यहाँ मेसिन लगाएर पनि तानिहाल्छ, तानेर बाटो क्लियर गरिहाल्छ, त्यो प्रब्लम होइन। र पनि धेरै ठुलो पहिला जस्तो 24 आवर नै पऱ्यो भने चाहिँ पुरै डुबान हुन्छ, 1-2 दिन टाइम लाग्छ पानी फाल्नुलाई मोटरबाट पनि। सो गाइस, यति भन्दै म जाँदैछु है। यस्तै छ जिन्दगी होइन, सबै चिजहरूलाई समेटेर लानुपर्छ। र म क्रस भएर जानेछु अहिले, किनभने अहिले अर्कै ट्र्याक हुँदै जानुपर्ने हुन्छ, किनकि म लास्ट ट्र्याक भएर गयो भने फेरि मैले मासतिरै आउनुपर्छ र त्यही भएर मैले बिचबाटै क्रस हान्छु अहिले म। त्यही भएर बिस्तारै जाँदैछु, पानी पर्दैछ, स्पिड गएर काम छैन, गाडी तान्छ ब्रेक हान्दाखेरि बाटो चिप्लो हुन्छ है। अगाडि गाडीले पुरै पानी छिटाएर जाँदैछ। यहाँ चाहिँ त्यही हो समस्या, पानी पऱ्यो कि गाडी अगाडि कुद्यो, गाडीको छिट्टाले नै बाटो देखिँदैन। त्यही भएर एकदमै जोगाड गरेर हिँड्नुपर्छ मित्र हो, त्यसरी त पुग्ने हो ठाउँमा। बिस्तारै जाने, बिस्तारै, आत्तिनु हुँदैन, आत्तियो भने बाटो प्रब्लम हुन्छ।
आजको मौसम हेर्दाखेरि पानी ठुलै पर्ला जस्तो छ, लङ टाइम पानी पर्ला जस्तो छ। 3-4 घन्टा पर पानी पुरा उछिलेको छ, यसरी जमिहाल्छ क्या पानी। अब जाउँ नेट हालौँ, नेट हालेपछि रफ्तारमा अफिस कुदौँ। त्यहाँदेखि काम सकेर आनन्दले बसिन्छ कफी खाँदै। त्यहाँदेखि बेलुका कहाँ जानुपर्ने हुन्छ, टक्क टाइम मिलाएर निक्लिने हो। अरू त के छ र जीवनमा, यस्तै छ जिन्दगानी, यता गऱ्यो उता गऱ्यो। फेरि नेट हाल्नको लागि फेरि उहाँ पुग्नुपर्ने हुन्छ, लगभग 12-15 किलोमिटर। म त्यहीँबाट हाल्छु, फेरि अरू ठाउँमा फेरि हाल्दाखेरि भोलि एक्टिभ गर्दैन कि भन्ने टेन्सन लाग्छ। सो त्यही भएर मैले चाहिँ त्यहीँ जानु खोजेको र लेट पनि हुन्छ है। त्यही भएर चाहिँ बिस्तारै त्यही ठाउँको जानेको लागि नै म बाटो क्रस हुँदै जानुपर्ने हुन्छ। मैले बाटो क्रस गर्नुपर्ने हुन्छ होइन। अब मैले राइट लिनुपर्ने हुन्छ। मैले राइट लिनुपर्ने हुन्छ गाइस, किनभने म यताबाट क्रस भएर गएपछि ट्याक्कै के भन्छ तपाईँको उयो आउँछ, मैले नेट हाल्ने ठाउँमा म जानु सक्छु भन्ने मलाई लागिरहेको छ। पुरै पानी जमिरहेको रहेछ, प्लाट प्लाट हान्दैछ। यता फेरि त्यति पानी परेको छैन रहेछ। म जाँदैछु र बौला पुरा पानीमा छिप्दै आउँदैछ। यो चाहिँ अघि ठुलो पानी परेछ क्या, यो चाहिँ अघि चाहिँ त्यही भएर पानी रोकेछ। जानु पऱ्यो नि त होइन, टक्कसँगले। इसारा आयो, इसारा बन्द भएपछि इसारा खोलेपछि टाप दिने हो। एकदमै दिमाग खराब भयो आज। बोर लागेको। जाम भइरहेछ गाइस, जाम कति सेकेन्ड हुने हो, खुल्यो खोल्ने चाहिँ होइन। अझै कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा इसारा मैले कटाउनु पर्ने हुन्छ। अब के गर्ने त, अब यो बाटो छिरेपछि इसारा इसारा आउँछ। हाइवेबाट तलबाट जाउँ भने घुम्नुपर्छ धेरै, त्यो घुम्नुभन्दा त किन यताबाट क्रस गरौँ न भनेर है। अघि नै पानी डह्रो परेछ, अनि पुरै लेतेपेते भइरहेछ बाटो। उता पानी परेको थिएन, यता पानी डह्रो परेछ। र यो चाहिँ भन्नुपर्दाखेरि म चाहिँ यहाँ 2010मा बसेको ठाउँ है गाइस। यो चाहिँ 2010मा बसेको क्याम्प आयो, किनभने यहाँ मुनितिरपट्टि ठुलो फिरदोस भन्ने ठुलो इलाका छ र त्यो मुनि ठुलो सेन्टर जेल छ, सेन्टर जेल छ गाइस। एकदम मुस्लिमहरू एकदमै डाका डकैती एकदमै त्यस्तो लुटेर एकदमै नराम्रो काम गर्नेहरूलाई थुन्ने ठुलो सेन्टर जेल छ। म त्यो देखाउन खोजेको थिएँ है, यहाँनिर पुरै मजराले गर्दाखेरि त्यो देख्न सक्नु भएन तपाईँले, तल्लो साइडमा छ। अनि पुरै ठुलो कम्पाउन्ड छ, ठुलो जेलर हो यो है। ठिकै छ, म एक दिन त्यहाँभित्र गएर देखाउन नसके पनि अहिले मेरो ड्युटी त्यहाँ त पर्दैन, र पनि म अरू ठाउँमा ड्युटी गर्छु। र पनि यहाँ पर देख्नुभएको बिल्डिङ तल्लोपट्टिको हो है पुरै। र पनि एक दिन म तपाईँहरूलाई त्यो बाटोको यात्रा गर्दाखेरि म तपाईँलाई सबै भित्रको फेरि देखाउनेछु, किनभने मैले म त्यहाँ घुम्न जाँदाखेरि मैले बाटो एक ट्र्याक चेन्ज गर्नुपर्ने हुन्छ, त्यो चेन्ज गर्ने बित्तिकै फेरि मिस्टेक हुन्छ, त्यो भएर मैले नदेखेर सिधै म जाँदैछु। फेरि एउटा इसारा आयो, इसारा पनि खुल्यो। अब ठुलो इसारा उतापट्टि छ, दुईवटा इसारा छ ठुलो, त्यहाँदेखि एउटा ठुलो छ, त्यहाँदेखि एउटा सबै सानो सानो छ, तिनवटा चाहिँ अब यसरी जाँदैछौँ गाइस। सबै कुराहरूलाई होइन भन्नुपर्दा पनि एकदमै मौसम चाहिँ आज मौसमले च्यालेन्ज गरेकै हो होइन। मैले एसी बन्द गरेको छु, किन बन्द गरेँ भन्दाखेरि शीतल छ नि त पानी परेर, अनि त्यही भएर गाडी एसी बन्द गरेको। यही पानीले नै गाडी शीतल भइरहेछ, त्यस्तो टेम्परेचर हिट भएको छैन आज। तर यो पानी रोकिसकेपछि त फेरि भरे त फेरि पुरै बाफ हुने हो नि त, पुरै बाफ उठ्ला जस्तो छ। सो गाइस, अहिले म चाहिँ सालमियातिर नभइकन ट्याक्कै एन्डुलुस उयसमा आयौँ होइन, एन्डुलुसको इसारामा आयौँ। यहाँ अस्ति मेरो भान्जीहरू र के अरे भतिजहरू पनि आएको थियो, बिचरा भतिज नेपाल जानुभएको छ अहिले, अनि भान्जी चाहिँ यहीँ होला सायद एन्डुलुसमै बस्नुहुन्छ। एकदमै पानी परिरहेछ, माथि पुलमा गाडी कुदिरहेछ। यहाँको इसारा पनि खुल्यो, आज लकी रहेछु म, धेरै वेटिङ गर्नु परेन, ट्याक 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 इसारा खुल्ने बित्तिकै जानु पाएँ। अब अझै दुईवटा इसारा छ, त्यहाँदेखि चाहिँ म मेरो नेट लाउने ठाउँ आइपुग्छु, अनि त्यहाँ नेट हालेर घरमा कल गर्नुपर्ने छ। अघि नेट सक्ने थियो, कल गर्नु पाइनँ। सो त्यही भएर अब म जाँदैछु बिन्दास पाराले। अब यताको इसारा, ए अझै पो तिनवटा पो छ इसारा त यार, म त मिस्टेक भएछ, एउटा भुलेछु मैले। अझै यहाँ एउटा छ, त्यहाँदेखि फेरि उतापट्टि ब्रिजको मुनि एउटा, त्यहीँ तल फेरि नेस्टोको छेउमा फेरि छ, जम्मा पाँचवटा पो रहेछ, एउटा दुईवटा तिनवटा, यो ठाउँमा चारवटा, उता ब्रिजको छेउमा पाँचवटा, अनि अर्को छेउमा छवटा पो रहेछ। यो ट्याक्क फेरि यो पनि अब यो ट्याक्क ग्रिन लाइट रेड लाइट बलिरहेछ, अब क्रस गर्नु मिल्दैन। अब यहाँ एकछिन फेरि आराम विश्राम हुने भयो, फेरि एकछिन विश्राम, त्यसपछि म लगातार कुद्नेछु। सो गाइस, यो भ्लग चाहिँ एकदमै लङ हुने रहेछ होइन, किनभने एकदम लङ भ्लग हुने रहेछ, म आइसकेको छु। गाडी घुमाइरहेछ टन्न उतापट्टि पागलहरू रे। सो गाइस, आज 20 मिनट भ्लग भइसक्यो, यसको 20 मिनट भइसक्यो होइन। म अब अगाडि गइसकेपछि त्यो ब्रिज कट हुने बित्तिकै अफ गरेर फेरि हजुरलाई म एकचोटि डाइरेक्ट मार्केटको देखाउँछु। सो त्यही भएर जाँदैछौँ सर र मेरो छेउमा सिटी बस पनि आएर बसिरहेछ, त्यही भएर अरू केही पनि होइन, अरू त सबै ठिक छ। खुल्यो गाइस, खुल्यो भ्लग खुल्यो होइन। यो भ्लग खुल्यो भनेपछि फेरि दिमाग खराब, फेरि इसारा खुल्यो। अब म फेरि टक्कसँग जाँदैछु, अझै दुईवटा इसारा छ, दिमाग खराब। यो रिङ रोड छोडेर कुद्यो भने चाहिँ ओभर इसारा काट्नुपर्छ कि, त्यही भएर म झ्याउ लाग्ने।
रिङ रोडबाट हुँदै जाउँ भन्यो भने टाढो घुम्नुपर्ने धेरै, त्यही भएर होस्। टक्क खुल्यो है, खुल्यो, परको पनि इसारा खुल्यो गाइज। म रफ्तारमा जाँदैछु, इसारा खुल्यो, सायद अफ होला कि म पुग्दा भन्ने मेरो अनुमान हो, तर अफ नहुन सक्ला। 60 सेकेन्डभित्र त म पार भइसक्छु र म अब जाँदैछु। गाडी फेरि यहाँ जाम भएर स्लो हुन आँट्यो। ठिकै छ, ठिकै छ गाइज, अन भइरहेछ छिटो।